लागि चाहिँ 5 अर्ब विनियोजन गर्नुपर्छ भनेर चाहिँ उहाँको एउटा स्ट्याटस आएको छ, एउटा धम्कीपूर्ण नै स्ट्याटस।
अब आन्दोलन पनि गर्नु पऱ्यो, जे जे गर्नु पऱ्यो हामी पनि गर्छु, रेडी छु हामी पनि। किनभने यो माग भनेको अब व्यक्तिगत माग होइन, यो धरानको लागि हो, धरानै सम्पूर्ण धरानी जनताको। खाडी मुल कता कता हाम्रो साथीभाइले भन्छ त्यहाँ त 24 घन्टा पानी आउँछ भनेपछि एउटा सबै एउटा एउटा के मर।
पूर्ण मिडियामा तपाईँहरूलाई एकसाथ स्वागत छ। यति बेला हाम्रो फ्रेममा अभियन्ता सत्य घले गुरुङ हुनुहुन्छ। हामी उहाँसँग विशेष समसामयिक विषयहरूमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। अब क्रममा उहाँलाई स्वागत गरौँ।
सम्पूर्ण नमस्ते सम्पूर्ण पत्रकार साथीहरूलाई।
दाइ, दिनचर्या कस्तो बितिरहेछ?
आरामै छ, एकदम राम्रै चल्दैछ।
पछिल्लो समय के कुरामा व्यस्त हुनुहुन्छ दाइ यति बेला?
मै अब यहाँ आफ्नै व्यवसायहरूमा पनि ध्यान दिन्छु, लगायत अब यो श्रमदान लगायत अब धरानको विषयमा चासो लिइरहेको छु के कसो भनेर।
हजुर, पछिल्लो समय तपाईँलाई चाहिँ मेयर साहबको एकदमै निकटमा देखिने गर्छ होइन? तपाईँ योभन्दा अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि हुनुहुन्थ्यो, त्यस पछाडि एकाएक त्यो पार्टी त्यागेर फेरि यता फर्केर स्वतन्त्रपट्टि आउनुभयो, यसको मुख्य कारण के थियो दाइ?
अब मुख्य म त अब यो व्यक्ति विशेष चाहिँ म त्यस्तो गर्दैन।
हजुर
अब अहिले तत्कालको लागि हर्क साम्पाङजीको काम राम्रो लागेर उहाँको अब इमान्दारी र उहाँले चाहिँ साँच्चीकै धरानमा धेरै नै प्रयास गरिदिनुहुन्छ। अब खानेपानी जुन उहाँको पहिलो एजेन्डा थियो, उहाँको त काम देखेर उहाँको शैली, काम गर्ने शैली देखेर मन पराएर उहाँलाई साथ दिएको। अब यसमा व्यक्ति विशेषभन्दा पनि धरानको लागि, अब धरानको माया, म पनि एउटा धरानलाई माया गर्ने मान्छे र धरानमा केही होस्, राम्रो होस्, यहाँको भ्रष्टाचार अन्त होस्, यहाँको के भन्छ सुशासन कायम होस्, यहाँका बजेटहरू के भन्छ प्रदेश केन्द्रबाट यहाँ केही पनि त्यस्तो अनियमितता नहोस् भनेर त्यस्ता खालका होस्।
हजुर,
र अहिले हर्क साम्पाङ यस्तो मेयर हुनुहुन्छ, उहाँको कार्यकालमा मलाई लाग्छ एकदमै राम्रो काम भइरहेछ, त्यही भएर पनि उहाँलाई साथ दिएको हो। र यसरी गर्दा अब जसले पनि साथ दिन्छ, म अब दलीय व्यवस्थामा दल स्वतन्त्र सबै जो पनि जनप्रतिनिधि भएपछि सबै जसले राम्रो काम गर्छ म साथ दिने नै छु। र त्यहाँ रासपामा चाहिँ त्यस्तो केही कतै कतै कुराकानी मिलेन उहाँहरूको, त्यहाँ चाहिँ अलिकति बढी त्यही त हो। अब मुख्य समय चाहिँ पार्टी निर्माणमा, सङ्गठन निर्माणमा नै जाने भयो, त्यही भएर यतै हर्क साम्पाङसँगै अहिले तत्काल स्वतन्त्र रहेर नि केही हुन्छ कि भनेर यतै नै अब श्रमदान लगायत विभिन्न अभियानमा जोडिरहेको छु।
जस्तै चाहिँ तपाईँलाई त्यो पार्टी छोडिरहँदाखेरि चाहिँ अवसर नपाएर तपाईँले पार्टी छोडेको भन्ने आरोप छ। तपाईँलाई चाहिँ कुनै भागबण्डमा चाहिँ तपाईँले अवसर पाउनु भएन, त्यसको कारणले तपाईँले त्यो पार्टी छोड्नुभयो र स्वतन्त्रमा आउनुभयो भन्ने तपाईँलाई एउटा आरोप लागेको छ, त्यसमा कसरी खण्डन गर्न चाहनुहुन्छ दाइ?
यो त अब यस्तो हो, अब त्यहाँ पद यस्तो हो, पद त जहाँ पनि पद यता हुने रहेछ, तर त्यो मलाई त्यस्तो वास्ता लाग्दैन पदहरूको। अब त्यहाँ त मलाई अध्यक्ष सभापति नै दिएको थियो सोह्रको, र अब मैले त अब नचाहेर पनि होइन, म सामान्य साधारण सदस्य बस्छु भन्दा पनि मानेन साथीभाइहरूले। त्यसो हुँदा चाहिँ अब त्यस्तो चाहिँ होइन, त्यो चाहिँ अब म निस्केपछि चाहिँ अब त्यहाँका केही साथीहरूले सायद अब मैले केही कुरा त्यहाँको पार्टीको केही कुराहरू अलिकति एक्सपोज गर्दा मलाई चाहिँ त्यस्तो झुटो आरोप लाग्यो होला, तर त्यस्तो केही पनि होइन। अब पद त अब यहाँ आएर त झन् त्यो अहिले रासपा त पछि सरकारमा पनि गयो, झन् त्यहाँको त्यस्तो लोभ थियो भने त त्यहाँको झन् अब केन्द्रमा सरकार भयो लगायत अब त्यहाँका राष्ट्रिय लेभलकै अब भनौँ न पार्टी हो। तर यहाँ अहिले हर्क साम्पाङमा त हामी सबै स्वतन्त्र नै हो र यहाँ त त्यति सङ्गठन पनि छैन, त्यति मजबुत पनि छैन लाग्छ मलाई होइन। अब हामी सबैजना जनता नै छौँ, त्यसो हुँदा चाहिँ अब यो सबै चाहिँ अब त्यति साह्रो गलत हो, यसमा मेरो ध्यान पनि त्यति गएको छैन।
जस्तै तपाईँले यो कुराको खण्डन गरिसक्नु भएको छ होइन, तपाईँ सुरुमा चाहिँ मेयर साहबलाई चाहिँ चुनावी अभियानदेखि सघाइरहेको मान्छे एकाएक राष्ट्रिय स्वतन्त्र पार्टी कसरी छनौट गर्नुभयो? त्यहाँ जानुको मुख्य कारण के थियो? पछि के कुराले चित्त बुझेन र तपाईँले छोड्नुभयो?
मुख्यतः यस्तो हो, अब यो रासपा जब जुन आएको थियो त्यतिखेर चाहिँ अब यसले चाहिँ मैले चाहिँ के स्वतन्त्र मान्छेहरू नाम पनि राम्रै थियो नि, राष्ट्रिय स्वतन्त्र पार्टी लगायत स्वतन्त्र युवाहरू चाहिँ अब मुख्य गरी साथीभाइ नै मेरो त्यस्तो खालको ग्रुप हामी त्यहाँ एकैचोटि गएको हो, अब म एक्लै गएको होइन। यस्तो खालको हाम्रो ग्रुप व्यापारी साथीहरू मेरो धेरै जस्तो मिल्ने साथीहरू, हामी चाहिँ ल ठिक छ एउटा टिम बनाएर दलीय व्यवस्थामा एउटा दल आफू आखिर एउटा दल रासपा हो कि एउटा भन्दै त्यतिखेर हामीले सोचेर चाहिँ त्यहाँ गएको थियो। तर जुन हिसाबले जुन अब त्यहाँको अहिले यहाँको कम्युनिटीहरूसँग केही कुराकानी मिलेन, अब भनौँ न प्रदेशका अब यहाँका त्यसो हुँदा चाहिँ अब त्यहाँ केही असहमतिहरू भयो, त्यही कारण चाहिँ म लगायत सबैजना चाहिँ बिस्तारै बिस्तारै म लगायत सबै युवाहरू त्यहाँ छोडेर अहिले मलाई लाग्दैन धरानमा त्यति राम्रो उहाँहरूको कमिटी टिम पनि छ नि। अब त्यहाँ चाहिँ मैले अघि नै भने जस्तै मुख्य चाहिँ कसरी हुन्छ अलिकति त्यो अब फेरि यो रिपिटेड कुराहरू हुन्छ, अब पहिले धेरै कुरा अब म त्यति गर्नु चाहन्न, तर पनि एउटा सर्टकटमा के भन्छु भने यो रासपाको चाहिँ कस्तो रहेछ भने नेटवर्किङ जस्तो रहेछ क्या। नेटवर्किङ जस्तो हामीले नेटवर्किङ बिजनेस सुनेको थिएँ, जसरी एउटा मान्छेले बनाउँदै जाने अर्कोले बनाउँदै जाने होइन, त्यस्तै यो पनि अनलाइन फर्म भरिदिनु पर्ने, 1000 रुपियाँ लिँदै अनलाइन फर्म भर्ने अनि मेम्बर बनाउने अनि एपमा आउने, त्यस्तो हुँदा चाहिँ सङ्ख्या बढाउँदै जाने मेम्बरहरूको, अनि त्यसो हुँदा चाहिँ यो अलिकति गलत ट्रेन्ड जस्तो लाग्यो। र समसामयिक विषयमा धरानको चासो विषयको भन्दा पनि अब बढी त्यही कसरी हुन्छ सङ्गठन विस्तार गर्नेमा मात्रै ध्यान केन्द्रित भएर अब मैले फेरि अलिकति त्यो हाम्रो पार्टीको पनि खालि अलिकति गफ चाहिँ बढी भयो जस्तो लागेको थियो त्यतिखेर। त्यही भएर अब यसमा चाहिँ जो हिसाबले वैकल्पिक शक्ति मैले सोचेको थियो त्यो यो होइन र त्यति काम पनि सक्दैन जस्तो लागेको थियो नि। अब हुन त अहिले केही सांसदहरू राम्रै छ, अब म त पर्सनली धेरै जस्तो शिक्षा मन्त्रीज्यू हुनुहुन्छ लगायत अब एक दुईजना हुनुहुन्छ राम्रै काम गर्ने छ, तर अहिलेको हिसाबले अब पार्टी सभापति त्यतिखेरदेखि नै विवाद थियो, अहिले त झन् यति धेरै विवादित हुनुहुन्छ। तर पनि मैले चाहिँ त्यहाँ अब भनौँ न ट्युनिङ पनि नमिलेर चाहिँ एक पुरा स्वतन्त्र रह्यो भने फेरि एक जसले पनि राम्रो काम गर्छ म सघाउन सक्छु, म अहिले पनि सघाउँछु। जस्तो अब अहिले हाम्रो मेयर हुनुहुन्छ बेगाज्यू पनि, अब त्यस्तै वडा सदस्यहरू विभिन्न पार्टीमा हुन्छ, जसले राम्रो काम गर्छ, जसले अब यस्तै खालको अभियान हर्क साम्पाङ जस्तै कसैले श्रमदान चलायो भने, कसैले अब त्यस्तै खालको राम्रो अभियान प्रत्यक्ष राष्ट्रपति प्रत्यक्ष प्रधानमन्त्री चुन्ने अभियान चलायो भने चाहिँ म त्यहाँ चाहिँ कसैको दबाब नआइकन म चाहिँ जान्छु मेरो व्यक्तिगत, किनभने यस्तो खालको स्वतन्त्र मान्छे भएपछि कुनै दलमा नभएपछि त्यो हुने रहेछ। त्यसो हुँदा चाहिँ मैले चाहिँ सर्ट टाइम एकदमै छोटो समय त्यहाँ पनि फेरि मलाई सुरुमा बोलाएको है, मैले जानुभन्दा पनि त्यहाँ अब अहिलेका त्यहाँका अब भनौँ न यहाँका ठुल्ठुला नेता धरानकोले नै होइन तपाईँ जसरी पनि आउनुपर्छ, तपाईँ जस्तो युवाहरू हामीलाई चाहिरहेछ भनेर नै उहाँहरूले अति रिक्वेस्ट गरेपछि गएको थियो। तर पछि चाहिँ कता कतै अब मैले अघि नै भने जस्तो त्यो चाहिँ अब त्यहाँ चाहिँ समय चाहिँ खेर जाने, तर त्यसको उपलब्धि केही नभएपछि मैले छोडेको थिएँ त्यतिखेर।
तपाईँले यो कुराको खण्डन गरिसक्नु भएको छ होइन, हामी प्रसङ्गलाई अलिकति मोड्न चाहन्छौँ। यति बेला 81-82 को आर्थिक बजेट चाहिँ हिजो सार्वजनिक भएको छ होइन, त्यसमा विभिन्न मन्त्रालयको भागबण्डा भएको छ। यति बेला खानेपानीको लागि पनि एकदमै धेरै बजेट, खानेपानीको लागि लगभग भनौँ एकिनका साथ 26 अर्ब 63 करोड रुपियाँ विनियोजन भएको छ होइन। र मेयर साहबको एउटा स्ट्याटस पनि आयो कि धरान उपमहानगरपालिकाको खानेपानी व्यवस्थापनको लागि कोशीबाट पानी ल्याउनका लागि चाहिँ 5 अर्ब विनियोजन गर्नुपर्छ भनेर चाहिँ उहाँको एउटा स्ट्याटस आएको छ, एउटा धम्कीपूर्ण नै स्ट्याटस छ भनौँ। उहाँ त्यो बजेट विनियोजन नभए आन्दोलन गर्ने चेतावनी सहितको छ। यो कुरामा के भन्न चाहनुहुन्छ दाइ?
यो त अब यस्तो एकदम राम्रो कुरा हो। यो त म त भन्छु अब यो जसरी पनि यसपालि केन्द्र सरकारले धरान उपमहानगरपालिकाले यो बजेट दिनैपर्छ। अब व्यक्तिगत हिसाबले म पनि अब हामी पनि म लगायत धेरै युवाहरू अब यो यसको लागि पछि अब आन्दोलन पनि गर्नु पऱ्यो, जे जे गर्नु पऱ्यो हामी पनि गर्छु, रेडी छु हामी पनि। किनभने यो माग भनेको अब व्यक्तिगत माग होइन, यो धरानको लागि हो, धराने सम्पूर्ण धराने जनताको लागि हो र सबैले बुझ्नुपर्छ। अब भने हर्क साम्पाङज्यूले मेयरको नाताले मेयरको एउटा पदमा बसेर जति गर्नु थियो, उहाँले जति प्रयास गर्नु थियो गरिसक्नुभयो। यहाँको दुनियाँभरका खोला खोजी, सर्दु खर्दु, पोकुवा, तपाईँको निशाने होइन, अब तपाईँको जे छ भालु खोलादेखि लिएर हुँदा हुँदा कोका यति 42 किलोमिटरबाट पनि लाउनु भयो, त्योबाट बाटो छैन। खदम खोलाको पनि त्यहाँ केराबारीमा अब नगर त्यहाँका कार्यपालिका बैठकले पास गरेन, त्यो न त त्यो पनि आउँथ्यो। त्यसो हुँदा चाहिँ यहाँका सबै खोला खोजी सकिसके र स्रोत अब त्यति नै हो। तलको अब जमिनको हाम्रो तलको स्रोत भनेको चारकोसे जङ्गलमा जति त्यो खन्छ रिचार्ज हुनुपर्छ त्यहाँ। अब मलाई लाग्छ त्यहाँको पनि त्यो लेभल, वाटर लेभल प्राकृतिक हिसाबले घटे घटेको छ। त्यो अब त्यसले त्यसमा हामी डिपेन्डेन्ट रह्यो भने दुःख मात्रै पाउँछ आगामी वर्षमा। त्यसो हुँदा चाहिँ यो कोशीको पानी एकदमै बेस्ट हो र तम्मरको पनि पानी राम्रो छ, तर त्यसको अलि रुट जलाधार क्षेत्रबाट नभइकन अलिकति अर्को ठाउँबाट कटान नहोस् भनेर जलाधार क्षेत्र त्यो पनि राम्रै हो। तर यसरी हुँदा चाहिँ अब जसरी भए पनि यो यसपालि बजेट चाहिन्छै जान्छ। यसको लागि दिनरात हाम्रो हर्क साम्पाङज्यू लगायत धेरै सबै, म त अरू पनि खटे होला जो जो खट्नु भएको छ, मैले सबैलाई धन्यवाद दिँदै अब यो पालि जसरी उहाँहरूले मन्त्रालयमा पटक पटक जानुभयो र जसरी यो माग गर्नुभयो, यसपालि चाहिँ यो पर्नै पर्छ। र बिहान हर्क साम्पाङजीसँग मेरो व्यक्तिगत भेट हुँदा पनि बिहान उहाँले चाहिँ ल जसरी पनि यो पर्छ भाइ मैले आश्वासन दिनुभएको थियो। मैले सोधेको थिएँ बिहान भेट्ने बित्तिकै के छ अब हिजो बजेट भयो यताउता होइन, अब ब्रेकडाउन भएको छैन, अब यो मन्त्रालयको ब्रेकडाउनमा पक्कै पनि पर्नुपर्छ भन्दै उहाँले सायद मन्त्रीजीसँग कुरा पनि भएको छ आज। र अहिले धनकुटाको राजेन्द्र राई जुन हुनुहुन्छ हाम्रो एमालेबाट निर्वाचित खानेपानी मन्त्रीजी, उहाँले पनि पुरै आश्वासन दिनुभएको छ। जसै पनि म धरानको अब एउटा छिमेकी अब ठाउँको हिसाबले पनि जसै पनि म धरानलाई दिन्छु र कम्तीमा पनि मेरो पनि यही हो अनुरोध कि काम चाहिँ जसै पनि यसपालि सुरु होस् होइन, जसरी पनि होस्, किनभने यो भनेको अपर्च्युनिटी हो, दललाई पनि एउटा अपर्च्युनिटी हो कि धरानलाई अब सम्बोधन गरेर यहाँ पनि अब जुन एउटा लाल किल्ला अब एमालेको भत्केको थियो त्यसलाई पनि होइन हामी पनि छौँ है, जनताको लागि हामी पनि छौँ, हामी पनि त्यस्तो साह्रो के भन्छ पार्सियल छैन, हामी पनि त्यस्तो विभेद गर्दैन, स्वतन्त्र मेयर भए पनि हामी चाहिँ जनताको लागि काम गर्ने हो, यो पार्टी स्वतन्त्र जो भए पनि हामी सबै एउटै हो भन्दै अब हाम्रो खानेपानी मन्त्रीज्यूले यसमा ध्यान दिएर पक्कै पनि हालिदिनु भयो भने ठुलो कुरा हो, किनभने एकदमै दुःख लागेको छ र अब मलाई लाग्छ आश्वासन छु जसरी पनि हुन्छ यो।
जस्तै अब एक खालको आन्दोलनै गर्ने तयारीमा तपाईँहरू हुनुहुन्छ, यदि यो बजेट धरान उपमहानगरपालिकालाई परेन भने, यो मन्त्रालयले छुट्याएन भने कस्तो खालके आन्दोलन गर्ने सोचिरहनु भएको छ?
अब आन्दोलन त अब के भन्ने नि, अब आन्दोलन चाहिँ अब मेरो साहबले त के के मलाई स्टेटस पनि हेरेको छैन मेरो साहबको, तर बिहान कुरा गर्दा चाहिँ होइन उहाँ चाहिँ पुरै अनि एकदम विश्वस्त हुनुहुन्छ, उहाँ जसरी पढ्नुहुन्छ।
विश्वस्त हुनुहुन्छ?
तर मैले चाहिँ व्यक्तिगत चाहिँ अब यो भएन भने त अब यसको चाहिँ यहाँ चाहिँ अब भानुचोकमा कराएर होइन, अब यहाँ चोकचोकमा करायो भन्दा पनि अब सिंहदरबार गएर नि यहाँ काठमाडौँ गएर नि यसको अब एउटा लामो सङ्घर्ष गर्ने मलाई देखेको छु। र अब त्यो भएर नि व्यक्तिगत हामी जान्छौँ, अब एउटा टिम बनाएर अब म त व्यक्तिगत एक्लै भए पनि गइदिएर आन्दोलन गर्नु मन लागेको छ, किनभने अब यो त एकदमै एकदमै लाचार सरकार भइसक्यो नि। एउटा पानीको लागि हामी अब यो देश विदेशबाट पनि यो भिडियो हेर्दा पनि एउटा अचम्म लाग्छ होला। मैले सुनेको अब यहाँ हाम्रो खाडी मुलुक कता कता हाम्रो साथीभाइले भन्छ त्यहाँ त 24 घन्टा पानी आउँछ भनेपछि एउटा सबै एउटा एउटा के मरुभूमिमा त अब 24 घन्टा पानी आउँछ भने अब हाम्रो जस्तो यता जल स्रोत भएको देश जहाँ एउटा सप्तकोशी यस्तै बगिरहेको छ त्यहाँ पनि एउटा समस्या छ, दुःख लागेको छ। र पक्कै पनि हामी भविष्यमा चाहिँ एउटा आन्दोलन खत्रै हुन्छ। अब जस भनौँ न जबसम्म माग हुँदैन हामी टेर्नेवाला चाहिँ छैन। अब जसरी पनि मलाई चाहिँ लाग्छ यो जति छिटो होस् नि, ढिलो भइसक्यो, म त यो भन्छु यो अहिले ढिलो भइसक्यो, पहिल्यै एक दुई पोहोर सालै पास गरिदिएको भए हुन्थ्यो, तर यसपालि जे भने डिपिआर भइसक्यो, सार्वजनिक सुनवाई भइसक्यो, सबै यहाँका जति संस्थाहरू सबैलाई समेट्नुपर्ने सबै काम भइसक्यो। इभन स्थानीयवासी हाम्रो बरा क्षेत्र चतरा सबैसँग समन्वय भएर सबैले सहयोग गर्ने भइसक्दा अब बजेट जसरी पनि हालिदिनुपर्छ, थोरै बहुत नगरले पनि आफ्नो हालेर गर्नुसक्छ। र पहिले जस्तो अब यो फेरि म यहाँ आश्वासन दिन चाहन्छु, यो पहिले जस्तो हुँदैन। एडिबीको त्यत्रो 225 करोड भनेपछि 2 अर्ब 25 करोडभन्दा पनि बढी पैसा लायो, तर त्यो सब अहिले के न कामको भएर चाहिँ 16 घन्टा पानी आउँछ भनेको थियो। त्यसरी दलले मलाई त लाग्छ कहिले कहिले दलले अब यो के गरिरहेछ क्या, यो अब सोच्ने बेला आएको छ क्या दलले खालि आफ्नो कार्यकर्ता आसेपासे पोसाउने मात्रै काम गर्ने हो कि जनतालाई साँच्चै काम गर्ने? किनभने अब यस्तै गऱ्यो भने साँच्चै भनेको साँच्चै भने कि अब वैकल्पिक शक्तिहरू आउँछ कि यो दलहरू नै पुराना दलहरू त साँच्चीकै सकिन्छ यस्तै गर्दै गयो भने। तर यसपालि चाहिँ जसरी पनि मलाई आश्वासन छ यो हुन्छ, भएन भनेको खण्डमा अब सोचेको छैन, तर हामी चाहिँ सशस्त्र रूपमा एउटा यस्तो खालको गर्छौँ कि म चाहिँ व्यक्तिगत भए पनि सङ्घर्ष गर्नको लागि रेडी नै छु यो धरानको पानीको लागि।
जस्तै यो खानेपानीको विषय त भयो है, बजेट जुन भाषण भयो हिजो बजेटको लागि होइन, त्यहाँ चाहिँ अब धेरै वर्षदेखि सङ्घर्ष गरेको एउटा कुरा थियो क्या, गाँजालाई चाहिँ वैधानिकता दिनुपर्छ, लोकल रक्सीलाई चाहिँ ब्रान्डिङ गर्नुपर्छ भनेर धेरै लामो समयसम्म सङ्घर्ष गर्ने धेरैजना हुनुहुन्छ। उहाँहरूमध्ये एक दुईजनालाई त जेल सजाय पनि भएर उहाँहरू यति बेला बाहिर सक्नु भएको छ। अनन्त यो यति बेला चाहिँ गाँजालाई व्यावसायिक खेती गर्नका लागि चाहिँ वैधानिकता दिएको छ, साथसाथै अब लोकल रक्सीलाई पनि ब्रान्डिङ गरेर लैजाने, उत्पादन निकाल्ने भनेर एउटा जुन नियम बन्दैछ, त्यो विषयमा के भन्न चाहनुहुन्छ, तपाईँलाई कस्तो लाग्छ यो?
यो त अब यस्तो मैले सुनेअनुसार अब यो व्यावसायिक खेती अब यो औषधिको लागि चाहिँ अब ड्रग्सको लागि चाहिँ यो युज गर्नेको लागि चाहिँ कतै कतै क्राइटेरिया बनाएर गर्नुसक्छ। यो चाहिँ एउटा मलाई लाग्छ राम्रै पहल हो। तर यो अब यसलाई चाहिँ पक्कै पनि सरकारले ध्यान दिएर अब यो कता कता के गर्ने क्राइटेरिया पुऱ्याएर पक्कै पनि गरेको राम्रै नै हो। किनभने हामी भनेको यति ड्रग्स जुन युज हुन्छ औषधिहरूमा, यो भनेको यसले हामी भनेको एकदमै एकदमै यसले लट अफ हाम्रो जो इन्कम हुन्छ, क्यापिटलहरू हुन्छ, त्यो ऊ हुन्छ, नेपाल आउँछ। किनभने हामी त यति अब के भइसक्यो भने त्यही र मेटेरियल अरूलाई बेचेर कमाइरहेछ क्या। त्यसो हुँदा चाहिँ हामीले त्यो र मेटेरियललाई युज गरेर हाम्रो माटोमा के के हुनसक्छ त्यसलाई वर्ल्डभर ग्लोबल, यो ग्लोबल वर्ल्डमा सबैलाई त्यसलाई एक्सपोर्ट गरेर जति सक्दो हुन्छ अरू त्यो गर्नुपर्छ। तर हाम्रो अहिले के भएछ, सबै आयात मात्रै भइरहेछ, हामीले केही गर्नु सकिरहेको छैन। दुःख लाग्छ, भारतबाट चामल आउँछ, सानो सानो एउटा खसी बोका अनि अब हुँदा हुँदा धरानदेखि लिएर अब बुङ्गुरहरू त यहीँ भारतबाट आउँछ भन्ने मैले सुनिरहेको छु। त्यसो हुँदा चाहिँ यो गाँजा खेती चाहिँ अब औषधिको लागि चाहिँ एकदमै पहिलेदेखि यो गाँजा खेतीको आवाज उठिरहेको थियो, तर अहिलेको लागि मलाई लाग्छ सरकारले औषधिको लागि मात्रै अहिले यो फर्स्ट स्टेपमा यो जुन एउटा एक खालको यो उत्पादन गर्नैपर्छ, हामीले यसलाई चाहिँ एउटा क्राइटेरिया बनाएर दिनैपर्छ खेती गर्नु भनेर यो एकदमै राम्रो कुरा हो। र यसै गर्दा अब यो तपाईँले ब्रान्डिङ यो अब लोकलहरूको पनि कुरा गरेँ, एल्कोहलहरूको, यो पनि अब मलाई चाहिँ राम्रो लाग्यो। किनभने अब म पनि के भन्छ पास्टमा गरेको पनि हो एउटा मार्टहरूको बिजनेस। के हुन्छ भने धरान लगायत नेपालमा पुरै यो केही माफियाहरूले विदेशी रक्सीहरूको विदेशी उसको एउटा कब्जामा लिएको छ। एउटा दुईवटा ब्रान्ड कम्पनीहरू छ, उनीहरूले नै ब्याङ्क चलाएको छ, उनीहरूले नै फेरि यो सिन्डिकेट छ यो रक्सीमा, विदेशी रक्सीमा यति धेरै यति धेरै अर्बौँ अर्बौँ करोडौँ अर्बौँ यहाँ त्यो रक्सीले गर्दा हाम्रो विदेशमा पैसा गइरहेछ। अब तपाईँको ब्ल्याक लेबल भनौँ या नि के के भनौँ, यो सबै यति महँगो हुन्छ, यसले यति धेरै हाम्रो पैसा बाहिर गइरहेछ। त्यसो हुँदा चाहिँ यसलाई पनि रोकथाम गरेर यहीँको उत्पादनलाई हामीले सपोर्ट गऱ्यो भने हामी पक्कै पनि राम्रो हुनेछ। किनभने अहिलेको स्थितिमा यो नेपालमा के भइरहेछ भने नि उत्पादन एकदम कम भइरहेछ र जति सक्दो हामी रेमिटेन्समा मात्रै बाँचिरहेछौँ। त्यसो हुँदा चाहिँ आगामी दिनमा हाम्रो यो भविष्य एकदमै दुःख लाग्दो छ। एकदम मैले सोच्दा पनि एकदम यो हामी अफ्रिकाको स्थितिमा पनि जान सक्छौँ। जब जब किनभने रेमिटेन्सबाट आउने भनेको जब जब विदेशमा मेन पावर चाहिन्छ त्यति बेला मात्रै लिमिटेड हो। जब जब अब त्यहाँ डेभलप हुँदै जान्छ, जस्तो अहिलेको मैले अनुसार कोरोनापछि धेरै नै विदेशबाट फर्केका छ हाम्रो दाजुभाइहरू, अनि उहाँहरू अहिले आएर सबै बेरोजगार छ। किनभने त्यहाँ जति मेन पावर पर डे कटौती हुँदै गर्छ, किनभने इन्फ्रास्ट्रक्चर त्यहाँको भौतिक संरचनाहरू जहिले जहिले त एउटै रहँदैन। जस्तो दुबई, कतार, त्यहाँहरूको पनि लिमिट छ एउटा हरेक हङकङ जहाँ पनि एउटा लिमिट छ। अब युकेहरूतिर मन्दी सुरु भइसक्यो भनेपछि हामीले जबसम्म हाम्रो माटोमा हाम्रो माटोलाई माया गर्दैन, त्यही भएर पनि एउटा हर्क साम्पाङजीले यो सुरु गर्नुभएको माया, कृषिलाई माया गर्नुपर्छ, माटोलाई माया गर्नुपर्छ, हाम्रो उत्पादन गर्नुपर्छ। केही नभए पनि एउटा खोर्सानी, टमाटर, आलु के के छ रोपौँ भन्ने उहाँको एउटा सन्देश मलाई पनि मनपर्छ। त्यसो हुँदा हामी सबै व्यक्तिगत रूपले यो गरौँ। र जुन यसपालि तपाईँले सोध्नु भएको गाँजा खेती र लोकल रक्सीको एकदमै राम्रो कुरा छ। र तर पनि अब यो बजेट त अब के गर्ने हेर्नुहोस् न, अब घट्दै गइरहेछ भनेपछि हामी देश उल्टै लागिरहेछ। पहिले कति 20 कति 18 जस यसपालि 2 खर्ब घटेर आएको छ जस्तो लाग्छ मलाई पोहोरको हिसाबले मैले यसो हेर्दा चाहिँ। त्यसो हुँदा चाहिँ यो बजेट दिनदिनै घट्दैछ। अब केन्द्र घट्ने बित्तिकै यहाँ नगर पनि प्रदेश पनि घट्छ, स्थानीय पनि घट्छ। र केही सबै पैसा मैले अहिले के भइरहेछ भने प्रशासनलाई, स्टाफहरूलाई, हाम्रो सरकारी कर्मचारी दाजुभाइलाई तलब भत्ता दिँदै सकिरहेछ। एकदम दुःखको कुरा त विकास त कहाँबाट गर्छ। त्यसो हुँदा चाहिँ एकदमै दुःख लाग्दो अवस्था छ।
सत्य दाइ, यति बेला हामीलाई समसामयिक विषयमा जानकारी गराइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अन्त्यमा केही भन्न चाहनुहुन्छ?
अन्तमा यही हो, अब सबैजना यहाँ जतिजना दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, तपाईँहरूले पनि सहयोग गर्नु पऱ्यो देशको लागि, नेपालको लागि। तपाईँहरूले पनि केही नगरे पनि हरेक जो जो यहाँ नेपालमा हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, जो विदेश हुनुहुन्छ, सबैजना के गयो भने अलिकति इमान्दार हुने प्रयास गरिदिनु। अब मेरो आज व्यक्तिगत, आज म योभन्दा अगाडि यो कहिले पनि यो भनेको थिएन अनलाइन मिडिया साथीभाइहरूकोमा, तर आज चाहिँ भन्न चाहन्छु सबैजना अब इमान्दार हुने बेला आइसक्यो। अहिले के भएको छ भने एक दुईजना इमान्दार भएर पनि त्यति ठुलो परिवर्तन चाहिँ आउँछ, तर समस्या त्यो जुन टाइम लिमिट चाहिँ अलि लामो हुन्छ क्या। जस्तो अब बालेन, हर्क साम्पाङ, जस्तो अब गोपी हमाल होला, अरू पनि होला सांसदहरू, अहिले जस्तो शिक्षा मन्त्री सुमनाजी हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ, धेरैले अब राम्रो होला, यहाँ अरू पनि होला, तर सबैको अब मैले भन्नु खोजेको जबसम्म उहाँलाई कर्मचारी, इमान्दार कर्मचारी साथ दिँदैन तबसम्म उहाँले के गर्नुहुन्न, उहाँहरूको जुनियरहरू होला, उहाँको पार्टीको साथीहरूले दिँदैन साथ। अब कतिको त अब जस्तो हाम्रै यहाँ मैले सुन्छु अब उपमेयरज्यूलाई पार्टी हाम्रो धानको उपमेयरज्यूलाई पार्टीले कतै कतै साथ दिँदैन, के के गर्छ मैले सुनिरहेको हुन्छु। अब त्यो त्यसमा कति सत्यता छ म थाहा भएन, तर सबैजनाले साथ दिनु पऱ्यो र मान्छे राम्रो छ, मान्छेले राम्रो काम गर्दैछ भने सबैले साथ दिनु पऱ्यो, सबैजना इमान्दार भइदिनु पऱ्यो। बल्ल हाम्रो एकदमै छिटो फड्का मार्छ, नत्र त यो कछुवाको तालमा हामी कुद्दैछौँ देश र धेरै हामी पछि रहनेछौँ।
अन्त्यमा जाँदा जाँदै दाइ एउटा प्रश्न गर्न चाहन्छु, मेयर हर्क साम्पाङज्यूले पार्टी खोल्दै हुनुहुन्छ कि छैन, खोल्दै हुनुहुन्छ भने कहिले?
अहिले त अब यो विषयमा हाम्रो छलफल भएको छैन। उहाँले अब बेला बेला चाहिँ यसो के गरौँ खोल्नुपर्छ क्या जिस्काइरहेको हुन्थ्यो कहिले कहिले, तर मलाई लाग्छ उहाँले तत्काललाई खोल्नु हुँदैन, किनभने अहिलेको अवस्थामा पार्टी खोलेर पनि त्यति मजाले काम गर्नु सकिँदैन जस्तो लागेको छ हामीलाई। किनभने त्यो एउटा पार्टी कुनै पनि बहुमत लिनु सकिरहेको छैन अहिलेको अवस्थामा हेर्दा। त्यसो हुँदा चाहिँ कि पार्टी खोल्यो भने बहुमत चलाएर 5 वर्ष चलाउनु पर्यो। त्यसो हुँदा चाहिँ अहिले पनि मलाई लाग्दैन उहाँले खोल्नुहुन्छ। र अब तत्कालको लागि खोलिहाल्यो भने पनि म चाहिँ अब व्यक्तिगत रूपमा स्वतन्त्र रहेर नै म काम गर्न चाहन्छु। अहिले चाहिँ उहाँले खोलिहाल्नु भने पनि म चाहिँ जानेवाला छैन, किनभने अहिलेको लागि तत्काल यो देशले मागेको चाहिँ अहिले स्वतन्त्र उम्मेदवारहरू सबै ठाउँले आफ्नो आफ्नो नगरमा मात्रै, आफ्नो आफ्नो वडा, आफ्नो आफ्नो नगरमा मात्रै स्वतन्त्र उम्मेदवार उठेर सबैले काम गर्यो भने पक्कै पनि इमान्दार मान्छेहरूले लागि पऱ्यो भने परिवर्तन चाहिँ आउँछ यो देशमा।
हुन्छ दाइ, धन्यवाद।
हस् हस्, सबै धन्यवाद।